दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानल युआर नेपालीलाई अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। तपाईहरूले दर्शक महानुभावहरू केपी शर्मा ओली र बालेन्द्र शाहका समर्थकहरूबीच निकै द्वन्द्व चलेको देख्नु भएको छ। तपाईहरूले कसलाई सपोर्ट गर्नुहुन्छ यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओलीलाई हो भने KP Oli, we want KP Oli र बालेन्द्र शाह बालेनलाई हो भने we want Balendra Shah भनेर कमेन्ट बक्समा गई कमेन्ट लेख्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध ओली बहिष्कार अभियान तीव्र रूपले चलिरहेको छ। यति बेला केपी शर्मा ओली भर्सेस बालेनका समर्थकहरू निकै ठुलो भीषण लडाईँमा परेका छन्। केपी शर्मा ओलीको फेसबुक अनफलो अभियान नरोकिएपछि केपी शर्मा ओली अतालिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र नेकपा एमालेका नेता कार्यकर्ता बीचको फेसबुक वार चलिरहेका बेला बालेन समर्थकले प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेजलाई लगातार अनफलो गर्दै झन्डै 1 लाखको हाराहारीमा अनफलो गरिएको छ। मंगलबार बेलुकाबाट बालेनका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेसबुकमा अनफलो गर्न सुरु गरेका हुन्। बुधबार अपराह्न तथा बेलुकासम्म त्यो क्रम जारी छ। यसैबीच दर्शक महानुभावहरू, आइतबार साँझ मेयर बालेन्द्र शाह बालेनले नेकपा एमाले लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माले बाल श्रम शोषण गरेको तर कारबाही नगरेको स्ट्याटस राखेपछि बालेन्द्र एमालेका नेता कार्यकर्ताबीच फेसबुक वार सुरु भएको थियो। बालेन्द्र शाह बालेनको उक्त स्ट्याटस मंगलबार फेसबुक पेजबाट हटेको थियो। त्यसपछि आगो बनेका मेयर बालेन्द्र शाहले आफ्नो स्ट्याटस हटाइएको दावी सहितको मंगलबार अर्को पोस्ट गरेका थिए। उनले सरकारलाई चुनौती दिँदै पोस्ट उठाउने होइन, दोषी समाउ सरकार भनेका थिए। त्यस लगत्तै बालेनका समर्थकहरूले केपी शर्मा ओलीलाई अनफलो गर्ने अभियान नै चलाइदिएका थिए। केपी शर्मा ओलीको फेसबुकमा करिब 6,63,000 फलोअर रहेकोमा बुधबारसम्म लगभग 1 लाख घटेका थिए। मेयर बालेन्द्र शाहले सांसद शर्मालाई कारबाही गर्नुपर्ने माग गरिरहेका छन्। सांसद शर्मा विरुद्ध महानगरपालिकाले बालबालिका सम्बन्धी कसुर र मुलुकी फौजदारी संहिता ऐन 2074 बमोजिम दास बनाउन नहुने कसुर अन्तर्गत जारी दर्ता गरेको थियो। तर नेकपा एमाले नेता कार्यकर्ताले शर्माको बचाउ गर्दै बालेनको आलोचना गर्दै आएका थिए। दर्शकबिन, यता भने केपी शर्मा ओलीप्रति रामकुमारी झाँक्रीले सहानुभूति जनाउँदै सङ्गठित सदस्यले मात्रै फलो गर्दा पनि अध्यक्ष केपी शर्मा ओलीको फलोवर्स दोब्बर हुन्छ भनेकी छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फेसबुकमा अनफलो गर्ने अभियान चलिरहेको अवस्थामा रामकुमारी झाँक्रीले यस्तो बताएका हुन्। अहिलेसम्म उनलाई 1 लाख भन्दा धेरैले अनफलो गरिसकेका छन्। तर नेकपा एकीकृत समाजवादी पार्टीका नेता रामकुमारी झाँक्रीले भने ओलीप्रति सहानुभूति व्यक्त गरेकी छन्। उनले आफ्नो प्रमाणित तथा आधिकारिक फेसबुकमा भनेकी छन्, नेकपा एमालेका सङ्गठित सदस्यहरूले मात्रै फलो गर्दा पनि अध्यक्षको फलोवर्स अहिलेको भन्दा दोब्बर हुन्छ भनेकी छन्। रामकुमारी झाँक्री एमालेकै पूर्व नेता हुन्। पछिल्लो पटक माधव कुमार नेपालले नेकपा एमाले फुटाएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गर्दा एकीकृत समाजवादी पार्टीकै कित्तामा उभिएकी उनी अहिले पार्टीमा किनारकृत रहेकी छिन्। उनले पार्टी पदाधिकारीमा चुनाव समेत हारेकी छिन्। उपाध्यक्षमा उम्मेदवारी दिएकी उनी जयन्ती देवी राईसँग भारी मतान्तरले पराजित भइन्, तर आफ्नो पराजयलाई ठूलो रूपमा नलिएको उनले बताएकी छिन्। चुनाव हारेपछि उनले प्रतिक्रिया दिँदै मैले ठूलो रूपमा लिएको छैन, मलाई त रमाइलो पो लागिरहेको छ। चुनाव हारेपछि पुनः नेकपा एमाले फर्किन सक्ने आकलनहरू भइरहेका छन्। त्यसैले केपी शर्मा ओलीमाथि उनले सहानुभूति जताएकी छन्। ठिक यही बेला उनले अध्यक्ष केपी शर्मा ओलीप्रति सहानुभूति देखाएकी हुन्। उनले आफ्नो अध्यक्ष जस्तो अध्यक्षको फलोवर्स भनेकी छन्। भलै उनले आफू नेकपा एमालेमा नफर्किने बताएकी छिन्, तर उनका लागि एकीकृत समाजवादी पार्टी त्यति उपयुक्त पार्टी नभएको विश्लेषणहरू गर्न थालिएको छ। अब रामकुमारी झाँक्रीको राजनीतिक जीवन कसरी अगाडि बढ्छ त्यो भनी हेर्न बाँकी रहेको छ।
दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत नेकपा एमालेको सिंगो पार्टी मात्रै नभएर अब नेपाली कांग्रेस पंक्ति पनि बालेन विरुद्ध उत्रिन थालेको छ। शेरबहादुर देउवाले बालेनको गतिविधि अराजनीतिक भएको भन्दै प्रतिवादमा उत्रिन पर्ने चेतावनी उत्रिनु पर्ने निर्देशन दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको गतिविधि अराजक भएको भन्दै नेपाली कांग्रेस र नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू आक्रोशित बनेका छन्। खास गरी एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र मेयर बालेन्द्र शाह यति बेला आमने सामने भएका छन्। तर बालेन्द्र शाहको गतिविधि अराजनीतिक भएको भन्दै प्रतिवाद गर्नुपर्ने शेरबहादुर देउवाले प्रतिक्रिया दिएपछि नेपाली कांग्रेस पनि अब बालेन्द्र शाह विरुद्ध उत्रिन्छ भन्ने देखिएको छ। सर्वोच्च अदालतले नदी किनाराका दुवैतर्फका 20-20 मिटर वरपरका घर बस्ती उठाउने भनी गरेको फैसलाबारे एमाले बागमती प्रदेशका नेताहरूले देउवालाई भेटेर ध्यान आकर्षण गराएका थिए। सो विषयमा आफ्नो धारणा राख्ने क्रममा उनले मेयर बालेन्द्र शाहको गतिविधि अराजनीतिक भएको भन्दै प्रतिवाद गर्न निर्देशन दिएका हुन्। मेयर बालेन्द्र शाहका गतिविधि अराजनीतिक र असहिष्णु भएकाले प्रतिवाद गर्नुपर्ने कुरा देउवाले राखेको भेटमा सहभागी एक नेकपा एमालेका नेताले जानकारी दिएका छन्। तर मेयरको अराजनीतिक गतिविधि प्रतिवाद गर्दा सचेत र संयम त अपनाउनु पर्ने देउवाको भनाइरहेको छ। दर्शक महानुभावहरू, शेरबहादुर देउवालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता ओलम्पिक पदक विजेता पलेसालाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 5 लाख रुपियाँ दिएका छन्। काठमाडौँ महानगरपालिकाले ओलम्पिक पदक विजेता पलेसा गोवर्धनलाई 5 लाख रुपियाँ पुरस्कार दिएको छ। नेपाली खेलकुद इतिहासमै पहिलो पटक ओलम्पिक पदक जित्न सफल गोवर्धन बुधबार नेपाल आएकी हुन्। आजै उनलाई काठमाडौँ महानगरपालिकाले 5 लाख रुपियाँ पुरस्कार र उनका एनआर प्रशिक्षक कविराज नेगीलाई 3 लाख रुपियाँ पुरस्कार दिएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन र उपप्रमुख सुनिता डङ्गोलले उनीहरूलाई पुरस्कार हस्तान्तरण गरेकी हुन्। पलेसाको सम्मानमा बाजागाजा सहितको राष्ट्रिय खेलकुद परिषदको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेको थियो। उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरी लगत्तै राखेपाले नगर परिक्रमा गराएको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ पलेसालाई स्वागत गर्न विमानस्थल पुगेका थिए। दुवैजना नगर परिक्रमा पनि उपस्थित भएका थिए। राखेपामा बोल्दै प्रशिक्षक कविराज लामाले जित्ने नै भनेर प्रतियोगितामा सहभागी भएको बताउँदै त्यस्तै पलेसाले आफू धेरै खुसी भएको बताएकी थिइन्। उनले भनिन्, म धेरै खुसी छु, सबैले दिएको मायाले छोटो समयमा ट्रेनिङ गरेको एक महिनामै मेडल ल्याएँ। कोसिस गरियो भने हामी सफल हुन सक्छौँ, त्यसैले कोसिस गरिरहनु पर्दछ, उनले बताएकी छन्। पारा ताइक्वान्डो खेलाडी पलेसा गोवर्धनले के 44 क्याटेगोरी अन्तर्गत महिला 57 केजी मुनि बर्बियाकी मारिया सिभेभलाई 15-8ले पराजित गर्दै काँस्य पदक जितेकी थिइन् र उनको यति बेला विश्वभरि चर्चा चलेको छ। दर्शकबिन, यसैबीच यता दल खोलेर नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न बालेन्द्र शाहलाई नेता पोखरेलले चुनौती दिएका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य कृष्ण भक्त पोखरेलले अहिले जबरजस्ती रूपमा केपी शर्मा ओलीलाई अनपपुलर भन्ने भाष्य निर्माण गर्न खोजिएको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै राजनीतिक घटनाक्रमका विषयमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो प्रकारको भाष्यबाट सचेत हुनुपर्ने पनि बताएका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै उनले अहिले जबरजस्त रूपमा भाष्य निर्माण गर्न खोजिँदैछ कि केपी शर्मा ओली अनपपुलर भन्ने भाष्य निर्माण गर्न खोजिएको छ। हामी त्यसो चाहँदैनौँ। लोकतन्त्रमा सबै फुलहरू फुल्न पाउनु पर्दछ, हाँस्नु पाउँदो पर्दछ भन्ने कुरा हो। नेता पोखरेलले लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुने र एउटा दलको विकल्प अर्को दल हुने बताएका छन्। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई स्वघोषित पपुलरको संज्ञा दिँदै दल खोलेर एमालेसँग प्रतिस्पर्धा गर्न आउन पनि चुनौती दिएका छन्। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, एउटा दलको विकल्प अर्को दल हुन सक्ला। अरू साथीहरू आफूलाई स्वघोषित पपुलर भन्नु भएको छ, उहाँहरूले नि गरी हुन्छ नि त, दल खोलेर हामीसँग प्रतिस्पर्धामा आए हुन्छ। उनले भने त्यस प्रतिस्पर्धाबाट जनताबाट अब्बल साबित भयो भने आवधिक निर्वाचन प्रणाली लोकतन्त्रको सुन्दरता हो, हामी तयार छौँ बताएका छन्। साथै प्रधानमन्त्री ओलीले बालेनलाई सहयोग नै गर्न चाहेको बताउँदै बालेन्द्र शाहले बालेनले भने केपी शर्मा ओली विरुद्ध लगातार नेगेटिभ ढङ्गले प्रस्तुत भइरहेको उनको भनाइ थियो। एमालेका कुनै पनि नेता सांसदले अपराध गर्छ भने उनीहरूलाई दण्डित गर्न कसैले नरोक्ने पनि उनले बताएका थिए। ओलीजी र बालेन शाहको बीचमा कुनै त्यस्तो मत देख्दैन। ओलीले उहाँलाई जहिले पनि हामीलाई उहाँलाई सहयोग गर्छौँ भन्नुभएको छ र भन्ने सिराबाटै कुरा राख्नु भएको छ। तर बालेनजी लगातार रूपमा नेगेटिभ ढङ्गबाट प्रस्तुत हुनुभएको छ। प्रदेश सांसद रेखाजीको कुरा छ, उजुरी परेर प्रहरीले पक्राउ गर्ने प्रक्रिया किन थालेन, एमाले कहाँ बाधा गर्दछ उनले प्रश्न गरे। नेता पोखरेलले पहिलो पटक नेपालको इतिहासमा समृद्ध पनि हाम्रो राष्ट्रको एजेन्डा बन्छ भन्ने कुराको सुरुवात केपी शर्मा ओलीबाट भएको दावी गरेका हुन्। उनले आजको दिनसम्म समृद्ध नेपाल खुसी नेपालीको सपना साकार पार्न ओली लागि परिरहेको दावी गरेका छन्। दर्शकबिन यता भने स्थायी युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनलाई जनताको प्रधानमन्त्रीको संज्ञा दिएका छन्। जनताको प्रधानमन्त्री भनेको बालेन्द्र शाह रहेछन् भन्दै उनले ठोकुवा गरेका हुन्। बुधबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा सम्बोधन गर्दै उनले मेयर बालेन्द्र शाहको एउटा स्ट्याटसले केन्द्रीय सरकार नै थरथर कामेको बताएका छन्। अध्यक्ष शाहीले जनताले केपी शर्मा ओलीलाई भन्दा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेको दावी गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई स्थायी युवा शक्ति नेपालको जहिले पनि साथ र समर्थन रहने उनले बताएका छन्। गणतान्त्रिक व्यवस्थाको स्थानीय सरकारको मेयर बालेन्द्र शाह बालेनको एउटा स्ट्याटसमा केन्द्रीय सरकार थरथर कामेको छ। यो देशमा जनताको प्रधानमन्त्री भनेको बालेन्द्र शाह रहेछन् भन्ने कुरा स्पष्ट प्रष्ट भएको छ। मैले त्यसैले पटक पटक भन्ने गरेको छु, बालेन्द्र शाहको एउटा स्ट्याटसले नेपालका प्रधानमन्त्रीको फलोवर्स हेर्नुहोस् त कति घटेको छ। प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनभन्दा माथि कानुन कति मुनि तथा कति हैसियतका हिसाबले तर जनताको चाहनाको हिसाबले उहाँ प्रथम हुनुभएको छ। बालेन्द्र शाह बालेनको पक्षमा साई युवा शक्ति नेपाल जहिले पनि खम्बासरी उभिएको उनले बताएका छन्। उहाँलाई हामी जहिले पनि सहयोग गर्नेछौँ, उहाँलाई अब प्रधानमन्त्री बनाऊ भन्दै उनले स्पष्ट पारेका छन्। दर्शकबिन यसैबीच यता दुई दलीय शासन रोक्न प्रतिपक्षीहरू एक भएर लड्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई दुई दलीय शासनतिर लैजान खोजिएको भन्दै त्यसलाई रोक्न जनतालाई सुसज्जित गर्नुपर्ने बताएका छन्। बुधबार पार्टीको सुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त बैठक समापनको कार्यक्रममा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई दुई दलीय शासनतिर लग्न खोजिएको बताएका छन्। अध्यक्ष दाहालको भनाइ उद्धृत गर्दै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका हुन्। उनले पार्टी कार्यकर्ता र जनतालाई प्रशिक्षित गर्दै पार्टी एकबद्ध भएर अगाडि बढाउनु पर्ने पनि बताएका छन्। काङ्ग्रेस र नेकपा एमालेको सरकारले जनविरोधी काम सुरु गरेको समेत पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन मार्फत जनताको अधिकारलाई उल्ट्याउने प्रयास भए सशक्त प्रतिघात गर्ने चेतावनी दिएका छन्। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त परामर्श बैठकमा उठेका जिज्ञासाको जवाब दिँदै प्रचण्डले दुई दलीय सरकारले जनविरोधी काम गर्न सुरु गरेको भन्दै संविधान संशोधन मार्फत जनताको अधिकारलाई उल्टाउने प्रयास भए सशक्त प्रतिकार गर्ने चेतावनी दिएका छन्।